जो चोर उसैको ठुलो स्वर भन्छन् नि, त्यस्तै हरकत देखाएका छन् नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले। तपाईहरुले आज सुन्नुभयो होला, गुड्डुको कार्यक्रममा केपी शर्मा ओलीले संसद बिउताउने भन्दै गृहमन्त्री अर्यालको बेस्ती हुने गरी नै अपशब्द प्रयोग गरेका छन्। प्रधानमन्त्रीलाई पनि उनले यसरी ललकारेका छन् कि मानौ अब सरकारसँग एमाले भिड्दैछ। हिजो मात्रै यति ठुलो घटना गराएर 75-76 जनाको हत्या गरेको आरोप लागेका केपी शर्मा ओलीले आफू पक्राउ पर्ने डरले पुरा एमालेलाई उचालेर भड्काइरहेका छन्। अझ ठुलो दण्ड गराउने कुचेष्टा गर्ने प्रयास गरिरहेका छन्। यो अनि रवि लामिछानेलाई कारागारबाट निस्कनुमा मुख्य सचिव, गृह सचिव र एआइजीको शंकास्पद भूमिका भएको भनेर आज एउटा महत्त्वपूर्ण खबर आएको छ। रवि लामिछानेको पार्टीमा अब कुलमान घिसिङलाई अध्यक्ष बनाएर बालेन शाह समेत प्रवेश गर्ने तयारी भएको पनि कुरा आएको छ। यी र यस्तै जानकारी सहित तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गर्नका लागि विशेष अनुरोध गर्न चाहन्छौँ। सर्वप्रथम केपी शर्मा ओलीको विषयमा आज तपाईहरु समक्ष केही विषय राख्नेवाला छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सरकारलाई कडा रूपमा धम्की दिएका छन्। सरकारलाई नमान्ने छानबिन समिति बनेको छ त्यसलाई पनि नमान्ने र आफूलाई छानबिन गर्नुभन्दा पहिला तिमीहरूले आफूलाई छानबिन गर भनेर चेतावनी दिएका छन्। हिजोसम्म तपाईँकै सरकार थियो, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यति बेला तपाईँलाई मनमा लागेका ती अहिले मन्त्री बनेका व्यक्तिहरूको किन छानबिन गर्न सक्नु भएन? अहिले तपाईँमाथि र तपाईँको पार्टीमाथि छानबिन हुन लाग्यो भनेर फेरि तपाईँले ठुला कुरा गर्दै हुनुहुन्छ र उनीहरूलाई छानबिन गर्नको लागि चुनौती दिँदै हुनुहुन्छ। यो कहाँको राजनीति हो तपाईँको? मलाई छानबिन गरिस् भने तेरो पनि छानबिन हुनुपर्छ, होइन भने त म काले काले मिलेर खाउँ भाले भन्ने तपाईँको कथन हो भने केही छैन, ठिकै छ। नेपाली जनताले त्यसको पनि हिसाब किताब दिनेछन्। हिसाब किताब त केही रूपमा दिइसकेका छन्। 23 र 24 भदौको आन्दोलनले नै तपाईँको मथिङ्गल हल्लिएको छ, तपाईँ भोक लाउनु भएको छ, त्यस कारणले यस्ता कुरा गर्दै हुनुहुन्छ। माफी माग्ने त कुरा कहाँ हो, कहाँ हो? तपाईँले कहिले जेनजीलाई आतंककारीको संज्ञा दिनुहुन्छ, कहिले छानबिन गर्ने भए तिमीहरूबाट छानबिन सुरु गरेर भन्नुहुन्छ। 35-35 वर्षसम्म शासन गरेर करोडौं अरबौं रुपियाँ तपाईँहरूको घरमा, तपाईँको मात्र होइन, तपाईँ लगायत काङ्ग्रेस माओवादीहरूका घरमा ती पैसाहरू जलेको कुराको छानबिन गर्न लागेको सरकारलाई तपाईँले सहयोग गर्नुपर्ने हो कि होइन? तपाईँ आफै भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न, तर तपाईँले भ्रष्टाचारलाई जोगाउने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई यो हेक्का छ, जनता त्यति लाटा छैनन् अब कि तपाईँले जे भन्नुहुन्छ त्यही मानेर बस्नुन्। जनतालाई अब तपाईँले झुक्क्याउन सक्नुहुन्न, यो कुरा तपाईँले हेक्का राख्न जरुरी छ। तपाईँ हिजो प्रधानमन्त्रीको पदमा छँदा कतिजनाको सम्पत्ति शुद्धिकरण गर्नुभयो, एउटा रवि लामिछानेलाई पक्राउ गर्नुभयो जसको बारेमा संसदीय छानबिन समितिले सहकारी ठगीको विषयमा मुद्दा लगाउन नै भनेको थिएन। त्यो कुरा त बारम्बार खुलासा हुँदै आएको छ। उनलाई मात्र कम्पनी ऐन अनुसारको मुद्दा लाग्ने थियो, तर तपाईँले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र लगायतका विभिन्न मुद्दा लगाएर 4-5वटा जिल्लामा घुमाउनु भयो, प्रतिशोध साध्नुभयो र पनि तपाईँले अन्य खास जो ठग छन्, जो भ्रष्टाचारी छन्, जो घुसखोरी कमिसन गोरी छन्, तिनीहरूलाई पक्राउ गर्नुभयो। मानिलियौँ अहिलेका गृहमन्त्री र कुलमान घिसिङ भ्रष्टाचारी चाहिँ हुन् अरे, तर तपाईँले त्यति बेला के हेरेर बस्नु भएको थियो? लाटाले केरा हेरे चाहिँ हेर्नु भएको थियो या तपाईँले कारवाही गर्नुभएको थियो? त्यो सम्झिनुहोस् त। तपाईँको कार्यकाल अहिले तपाईँ सत्ताबाट हट्नु भएपछि तपाईँले अनाप शनाप बोलेर अरूलाई चाहिँ त्यसरी हेप्न पाइन्छ? तपाईँले अस्ति भर्खरैको एक महिना भर्खर पुगेको आन्दोलनको हेक्का छ कि छैन? तपाईँ कुन धुलामा लुकेर बस्नु भएको थियो? कसरी भाग्नु भएको थियो? कसरी ज्यान जोगाउनु भएको थियो? फेरि पनि तपाईँले जनतालाई जिस्काउँदै ललकार्दै हुनुहुन्छ। जनताको तागत तपाईँले अझै पनि थाहा पाउनु भएको छैन। अझै पनि तपाईँले जनतालाई उल्लु नै बनाउन र यो आन्दोलन तुहाउने प्रयास गर्नुभएको छ भने हेक्का रहोस्, योभन्दा ठुलो आन्दोलन फेरि जेनजीले गर्नेछ। मैले होइन, जेनजीले गर्नेछ त्यो आन्दोलन। किनभने जनता अहिले तपाईँसँग आक्रोशित छन्। तपाईँले त माफी मागेर बरु म अबदेखि सुध्रिन्छु, राम्रो काम गर्छु ल ठिक छ, मैले सहयोग गर्छु, भ्रष्टाचारी छन्, घुसखोरी छन्, कमिसनखोरी छन् भने सम्पत्ति शुद्धिकरण गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु भन्ने कि तिमीहरूलाई नै सम्पत्ति छानबिन गर, तिमीहरूलाई हिम्मत छ भनेर उनीहरूलाई ललकार्ने। अहिले भर्खरै एक महिना मात्र पनि भएको छैन प्रधानमन्त्री मन्त्री बनेको, तपाईँले उनीहरूलाई ललकार्न लज्जा लाग्दैन, लज्जाबोध हुँदैन? तपाईँले 35-35 वर्षसम्म कुनै न कुनै रूपबाट सरकारको रसवादन गर्नुभयो, कुन मितिमा कहिले कसलाई कारवाही गर्नुभयो, आफ्नो पार्टीका नेताका अडियो कल आउँदा, भ्रष्टाचारका अडियो कलहरू आउँदा, अडियोहरू सार्वजनिक हुँदा तपाईँले बचाउ मात्रै गर्नुभयो, त्यसलाई झिना मसिना कुराको रूपमा लिनुभयो र जनतालाई तपाईँले हमेसा हेप्नुभयो, जनतालाई चेप्नुभयो, जनता केही होइनन् भन्ने खालको अभिव्यक्ति दिनुभयो। जेनजी आन्दोलनको केही दिन अगाडि पनि तपाईँले जेनजीका बच्चा बच्ची आउँछन्, कराउँछन्, जान्छन्, केटाकेटी आए मटेङ्ग्राको सत्यनाश भनेर भन्नुभएको याद छ कि छैन, हेक्का छ कि छैन? तपाईँले फेरि सपना देखे चाहिँ भएको होला त्यो घटना, त्यो सपना थिएन, त्यो सपना थिएन, त्यो चाहिँ सत्य थियो। तपाईँले मजाले त्यो दिनलाई सम्झिनुहोस् र अभिव्यक्ति दिँदा अलि सम्हालिएर बोल्नुहोस्। म यो तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने तपाईँकै क्याबिनेटमा भएका दुईजना मन्त्री, तीनजना मन्त्रीको पोखराको लिची बगानको जग्गाको विषयमा काण्ड आयो, अरबौं करोडौं रुपियाँ उनीहरूले घुस लिएको प्रकरणको अडियो सार्वजनिक भयो। तपाईँले एकजना मन्त्रीलाई राजीनामा गर्न लगाउनु भयो, त्यही पनि अर्का मन्त्रीलाई तपाईँले राजीनामा गर्न समेत लगाउनु भएन र पनि तपाईँले अहिले फेरि अरूमाथि औँला उठाउँदै हुनुहुन्छ। यो जायज छ? तपाईँले यसलाई जायज सम्झिनुहुन्छ? तपाईँले यति गर्दा गर्दै तपाईँका झोले झाम्टे तिग्रे मुग्रेहरूले मुन्द्रेहरूले साथ देलान्, तर नेपाली जनताले तपाईँलाई यस्तो हिसाबले साथ दिँदैनन्। तपाईँले माफी माग्नु पर्ने हो। मैले जान अन्जानमा गरेको गल्तीमा माफी माग्न चाहन्छु, मैले गर्न चाहँदा चाहँदै गर्न सकिनँ, ठिक छ अब म सुध्रिएर आउँछु भन्नु त कता हो कता, तपाईँले उल्टै अहिले सरकारमा भएकाहरूलाई नै तिमीहरूको सम्पत्ति छानबिन गर्न तयार छौ, हाम्रो सम्पत्ति छानबिन गर्ने, सम्पत्ति छानबिन गर्न पाइँदैन भनेर ललकार्नु भएको छ। अनि तपाईँलाई भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नेता हो केपी ओली भनेर हामीले मानिदिनु पर्ने, जय जयकार गरिदिनु पर्ने। तपाईँलाई सधैँ ती गफहरू र तपाईँका सधैँका ती उखान टुक्काहरू सुनेर हामी खुसी भइदिनु पर्ने, ताली बजाइदिनु पर्ने, यही सोच्नु भएको हो भने हेक्का रहोस्। अब तपाईँको बोलीमा दम छैन, तपाईँको बोलीमा र तपाईँको उखान टुक्कामा कसैले हाँसो निकाल्ने, ताली बजाउने छैन। तपाईँका वरिपरि भएका चुन्डे मुन्डे माकुन्डे गुन्डेहरूले गर्लान्, त्यो अलग विषय हो, तर सच्चा नेपालीले अब त्यसरी तपाईँको जय जयकार गर्दैनन्। त्यस्तै गत 14 भदौमा आगजनी र तोडफोड पछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउन मुख्य सचिव एकनाथ अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि दुवारी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीको शंकास्पद भूमिका रहेको फेला परेको जनाइएको छ। गृह प्रशासन सम्बद्ध स्रोत सुरक्षा निकाय एवं जाँचबुझ आयोगको सचिवालयको संकलन गरिरहेको प्रारम्भिक सूचनामा नै संकटको बेलामा मुलुकको प्रशासनिक स्तरको उपल्लो तहदेखि राजधानीको सुरक्षा व्यवस्था हेरिरहेको प्रहरीको नेतृत्वबाट तारतम्य मिलाएर रवि लामिछानेलाई कारागारबाट बाहिर निकालेको विवरणहरू भेटिएका छन्। हिजो रवि लामिछाने जेलबाट निस्कियो, फर्जी कागज लियो भन्नेहरूको मुख बन्द होला नि, अब टालेला नि, अब त तिमीहरूले बुझे होला नि, सरकारले माथिबाटै दिएको थियो, सरकारको संयन्त्रले दिएको पत्र थियो भनेर रविले बारम्बार भनिरहँदा तिमीहरूले के भनेका थियो? अलिकति याद छ, हेक्का छ? छैन, पोलेर खाइसक्यौँ। त्यसैले त यो देश अहिलेसम्म यस्तै रहेको छ। 24 भदौमा प्रदर्शनकारीले कतिपय दलका शीर्ष अरू नेताहरूको घरमा तोडफोड गर्न थालेपछि काठमाडौँ उपत्यका स्थित प्रहरीका संयन्त्रहरू रक्षात्मक बनेका थिए। त्यसै सिलसिलामा केही घण्टा अघि मात्रै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीको कमान्ड सम्हालेको एआइजी दानबहादुर कार्की र राजसभा कार्यवाहक सभापति डिपी अर्यालबीच कुराकानी भएका विभिन्न विवरणहरू स्रोतले फेला पारेको जनाइएको छ। एआइजी दानबहादुर कार्की र डिपी अर्यालबीच नियमित कुरा भएको देखिन्छ। त्यसक्रममा रवि लामिछानेकी पत्नी निकिता पौडेलबीच पनि फोन सम्पर्कहरू भएका छन्। स्रोतले भने त्यो दिनहरू सर्वसाधारणले राज्यका निकायमा बसेका मानिसहरूले सहयोग माग्न फोन गर्नु त स्वाभाविक थियो होला, तर सुरक्षा निकायकै नेतृत्वबाट फोन गरेर सिलसिलेवार रूपमा थुनामा रहेका व्यक्तिलाई बाहिर निकाल्ने प्रक्रिया विपरीत कामहरू भएको देखिएको जनाइएको छ। ती फोन कलहरूपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डिपी अर्यालको सक्रियता बढेको देखिन्छ। अर्कोतर्फ रानी पोखरीबाट सञ्चार सेटमा हिरासतमा रहेका थुनुवाहरूलाई छाम्ने आदेश सर्कुलर भएको थियो। थुनुवा छाम्ने क्रम फैलिएर कारागारसम्म पुग्यो। त्यसपछि राजसभा कार्यवाहक सभापति अर्यालले मुख्य सचिव एकनाथ अर्याललाई फोन गरेको देखिन्छ। स्रोतले भनेको छ, अर्यालले गृह सचिव गोकर्णमणि दुवारीलाई निर्देशन दिएको तर त्यसपछि कारागारबाट बाहिर निस्किने प्रक्रिया अगाडि बढेको रहेछ। दुवाडीले सक्रियता देखाएर विभिन्न माध्यमबाट सांसद गणेश पराजुलीलाई सम्पर्क गरेको खुलासा भएको छ। मुख्य सचिव अर्यालले त्यो दिन आफूलाई डीडी अर्यालले फोन गरेको र कुराकानी गरेको स्वीकारे। मुख्य सचिव अर्यालले अनलाइन खबरसँगको प्रतिक्रियामा भने उहाँले रवि लामिछानेलाई छुट्ने विषयमा के हो भनेपछि मैले यो त गृह प्रशासनको विषय हो, मुख्य सचिवको क्षेत्र अधिकार नै होइन भनेर उहाँलाई भनेको हो। मुख्य सचिव अर्यालले त्यसपछि गृह सचिव स्तरीय केही निर्णय भएको भन्दै बाँकी कुरा दुवाडीसँगै बुझ्न आग्रह गरे। तर राष्ट्रिय योजना आयोगको सचिवालय सरुवा भएका दुवाडी अनलाइन खबरको पटक पटकको प्रयासमा पनि सम्पर्कमा आउन चाहेनन्। कारागारको पत्रमा भने गृह सचिवको निर्णय होइन आदेश भन्ने उल्लेख गरिएको छ। आफूले कारागार प्रशासन र कैदीको विषयमा निर्णय गर्ने र गृह सचिवलाई कुनै निर्देशन दिने हैसियत नराख्ने भन्दै उनले निर्देशन पनि नदिएको दावी गरेका छन्। उनले भने प्रधान सेनापतिसँग बसेर विभिन्न संयोजनको काम गरिरहेको अवस्थामा कुनै व्यक्तिलाई कारागारबाट बाहिर निकाल्ने मेरो चासोको विषय पनि थिएन। त्यसपछि राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले गृह सचिव गोकर्णमणि दुवाडीलाई नियमित फोन सम्पर्क गरेको देखिन्छ। जाँचबुझ आयोगको संकलन गरेको विवरणमा पनि मुख्य सचिव अर्यालले फोन गरेपछि गृह सचिव दुवाडीले लामिछानेलाई कारागारबाट छान्न सक्रियता देखाएको खुलेको छ। एआइजी दानबहादुर कार्कीले त्यो दिन उपत्यका प्रहरी कार्यालय रानीपोखरीले राजसभाका नेताहरू रवि लामिछाने र उनका नातेदारसँग कुनै संयमन र सम्पर्क नगरेको जिकिर गरेका छन्। कारागारले नै पत्र नै लेखेर दिएपछि बाहिर निस्किएको अवस्था होइन र त्यसमा उपत्यका प्रहरी कार्यालयले के भूमिका हुनु कार्कीले भने यस्तो विषयमा कसैले पूर्वाग्रही भएर नाम मुछ्नु खोजेको होला, यथार्थ होइन उनले बताए। कार्कीको यो प्रकरणमा आफ्नो संलग्नतालाई अस्वीकार गरे। राजसभाका नेता डीपी अर्यालले फोन गरेका थिए, उनलाई निकाल्नु पर्यो, के गर्न सकिन्छ भनेर सोधेका थिए। गृह सचिवलाई भनिदिनु पर्यो भन्ने अनुरोध थियो। कार्कीले भने तर मैले उहाँलाई प्रश्न भनिदिएको यो विषय अदालतको कुरा हो, पुलिस वा मन्त्रालयले भनेर हुने होइन। कार्कीले लामिछानेलाई छान्ने वा नछान्ने भन्ने विषय मेट्रो पुलिसको कार्यक्षेत्र नपर्ने भएकाले त्यस विषयमा आफूलाई जोड्न अन्यायपूर्ण भएको बताएका छन्। स्रोतका अनुसार त्यसपछि गृह सचिव दुवाडीले ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरे, जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी श्याम अधिकारी लगायतलाई फोन गरेका थिए। त्यो निर्देशन प्रमुख जिल्ला अधिकारी कारागारको सुरक्षा हेर्ने सशस्त्र प्रहरी बलको डीएसपी हुँदै जेलसम्म पुगेको जनाइएको छ। सिद्धान्तको कारागार प्रशासनको काम कारबाही सोझै कारागार व्यवस्थापन विभागसँग जोडिन्छ भने थुनुवा र कैदीहरू कारागारमा राख्ने र छोड्ने विषय अदालतको फैसला वा राष्ट्रपति कार्यालयबाट हुने माफी मिनाको पत्रबाट मात्र निर्देशित हुन्छन्। त्यो बीचमा कारागार व्यवस्था विभाग निष्क्रिय नै रहेको थियो। गृह सचिवदेखि तालुक निकायहरूका अधिकारीबाट तारन्तार फोन आएपछि नखु कारागारको जेलर सत्यराज जोशी दबावमा परेका थिए। त्यसपछि रवि लामिछानेलाई कारागार बाहिरबाट ल्याउने र प्रधानमन्त्री बनाउने भन्दै एउटा जुलुस नखुतिर लाग्यो। त्यस सम्बन्धी विवरण संकलन गरिरहेको स्रोत भन्छ। सुरक्षा र निजामती क्षेत्रको नेतृत्वबाट संकेत नपाएको भए राजसभाका नेताहरूको भिड लिएर नखु जाने हिम्मत नै गर्ने थिएनन्। यो कुरा प्रष्ट भएको छ। अब झोले झाम्पेहरूले बुझ्न जरुरी छ। धन्यवाद, नमस्कार।